आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। आत्मीय मित्रहरू, मैले निरन्तर रूपमा ज्योतिष ज्ञान बारेमा तपाईहरूलाई जानकारी गराइरहेको छु र त्यही क्रममा आजको विषयवस्तु लिएर आएको छु सन्तान बारे। सन्तानका बारेमा कुण्डलीमा कसरी हेरिन्छ, कसरी हेर्ने चलन छ अथवा कुन विधि अनुसार यो सन्तान बारे अध्ययन गरिन्छ कुण्डलीमा भन्ने बारेमा एउटा भिडियो लिएर उपस्थित भएको छु। आत्मीय मित्रहरू, कृपया यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्न नभुल्नुहोला अनि सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। तपाईलाई कस्ता खालका भिडियोहरू मन पर्छन् र ती भिडियोहरू कुन विषयमा बनाउने भन्ने बारेमा तपाईले हामीलाई जानकारी गराउनुहोला र हामीले त्यस सम्बन्धी विषयवस्तुहरू तुरुन्त तत्कालै लिएर आउनेछौँ। मित्रहरू, यो च्यानल तपाईहरूमै समर्पित च्यानल हो र तपाईले आवश्यक ठानेका अरू विषयहरू सम्बन्धित पनि मैले भिडियोहरू लिएर आउनेछु। अन्य विषयमा पनि मैले भिडियो ल्याउनेछु। तपाईलाई के कुराको आवश्यकता परेको छ, कुन विषयमा भिडियो बनाउन चाहनुहुन्छ त्यो बारेमा मलाई लेख्नुहोला। मोटिभेसनका भिडियोहरू पनि मैले ल्याउनेछु र अन्य भिडियोहरू पनि मैले लिएर आउनेछु। तपाईलाई कुन भिडियो मनपर्छ त्यो सम्बन्धी हामीलाई जानकारी गराउनु भयो भने मैले भिडियोहरू अवश्य लिएर आउनेछु। मित्रहरू, आजको विषयवस्तु सुरु गरौँ सन्तानका बारेमा। सन्तानका बारेमा खास गरेर कुण्डलीमा पाँचौँ घरबाट हेर्ने गरिन्छ। पाँचौँ घर कस्तो अवस्थामा छ भन्ने बारेमा अध्ययन गरिसकेपछि मात्रै सन्तानको बारेमा बताइन्छ र मेल प्लानेट अनि फिमेल प्लानेट भनेर हुने गर्दछन्, त्यो पनि जान्नुहोला। मैले यता बायाँपट्टि लेखेको छु सूर्य, मङ्गल र बृहस्पति मेल प्लानेट पुरुष प्रधान ग्रहहरू हुन् भने फिमेल प्लानेट अथवा महिला प्रधान अथवा यो फिमेलहरूको जुन ग्रहहरू छन् शुक्र, चन्द्र, शनि र बुध, ती ग्रहहरूको प्रभाव पाँचौँ घरमा पर्यो भने त्यसले तपाईलाई फिमेल का गुण हुने अथवा फिमेल सन्तान हुने सम्भावना को व्याख्या गर्छ। त्यस्तै गरी मेल प्लानेटहरू तपाईको पञ्चम घरमा आएर बस्यो भने त्यो ग्रहले तपाईलाई पुरुष अथवा मेल सन्तान हुने भविष्यवाणी गर्न सघाउँछ। आत्मीय मित्रहरू, एउटा मात्रै विषयवस्तुलाई आधार मानेर कुनै पनि कुराको भविष्यवाणी गर्नु हुँदैन भन्ने कुरा मैले तपाईलाई बताइसकेको छु र कुन कन्डिसन र कुन अवस्थामा छ त्यो घर, पञ्चम घर, त्यसले पहिलो सन्तानको बारेमा तपाईलाई जानकारी गराउँछ। त्यस्तै गरी सातौँ घरले दोस्रो सन्तान र नवौँ घरले तेस्रो अनि त्यस्तै गरी एघारौँ घरले चौथो सन्तानको बारेमा जानकारी गराइन्छ भन्ने कुरा चाहिँ लेखिएको छ र यो कुरा तपाईले मनन गर्नुहोला र कुन घरमा कस्तो प्रभाव रहेको छ भन्ने कुरा अध्ययन गर्नका लागि योभन्दा अघिल्ला विषयहरू वस्तुहरूलाई तपाईले अध्ययन गर्नुहोला र मैले त्यहाँ विभिन्न ज्योतिषीय ज्ञानहरू का बारेमा जानकारी दिइसकेको छु, बेसिक नलेज। अब यहाँ हेर्नका लागि मैले सन्तानको बारेमा हेर्नका लागि पाँचौँ घरलाई सन्तानको घरको रूपमा हेरिएको छ र पाँचौँ घरले तपाईको सन्तानका बारेमा जनाउँदछ भन्ने कुरा जानकारी राख्नुहोला। र मित्रहरू, तपाईलाई ज्योतिषीय ज्ञान कस्तो लागेको छ, तपाईलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला हामीलाई र यी विषयवस्तुहरूमा हामीलाई सुझाव पनि दिनुहोला, कस्तो सुधार गर्नुपर्नेछ र के कमी कमजोरी छन् ती विषयमा हामीलाई जानकारी गराउन नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। निरन्तर रूपमा मैले यस्ता भिडियोहरू लिएर उपस्थित हुनेछु र तपाईहरूका जुन जिज्ञासाहरू पुरा गर्नेछु र तपाईको सक्रिय सहभागिताको अपेक्षा पनि गर्दछु र तपाईले हामीलाई साथ दिनुहोला। हरदम हामीलाई साथ दिएर अगाडि बढ्नुभयो भने हामी त्यसबाट मोटिभेट भएर अगाडि बढ्नेछौँ र एउटा उत्प्रेरणा प्राप्त हुनेछ हामीलाई र त्यसै अनुरूप हामी तपाईको जुन जिज्ञासा अनुसार हामीले भिडियोहरू बनाउन सकौँ, यो नै मेरो लक्ष्य हो। र ज्योतिष शास्त्रलाई जसरी हुन्छ सरलभन्दा सरल तरिकाले सिक्नुपर्छ भन्ने मान्यता अनुसार म उपस्थित भएको छु। र आत्मीय मित्रहरू, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? ज्योतिष शास्त्र भनेको एउटा वैज्ञानिक ढङ्गले निर्माण गरिएको पनि हो, तर आफ्नो एउटा जुन त्यो जोस जाँगर र जुन आफ्नो प्रयासलाई तपाईँले जारी राख्नै पर्छ। र हामीले काम गर्दै जाँदा, हामीले कर्म गर्दै जाँदा ज्योतिषशास्त्रसँग हामीले त्यसलाई समायोजन गरेर अगाडि बढ्नुपर्छ। कर्म नै सबैभन्दा ठुलो कुरा हो। कर्म बिना त यो संसारमा केही पनि सम्भव छैन। र तपाईँलाई भाग्यले साथ दिएको छ भने त्यो सजिलो हुन्छ र भाग्यले साथ दिएको छैन भने पनि त्यसले तपाईँलाई रोक्दैन। तपाईँको दृढ इच्छाले तपाईँलाई अगाडि बढाउँछ। दृढ इच्छा नै सबैभन्दा ठुलो कुरा हो र सङ्कल्प लिएर अगाडि बढ्नुहोस्, असल कर्म गर्नुहोस् र यो जीवनमा आइसकेपछि एउटा केही नाम राखेर अथवा केही सत्कर्म गरेर अगाडि बढौँ भन्ने मेरो चाहना हो। र आजका लागि यति नै। अर्को कुनै भिडियोमा भेट्दै गरौँला। जय होस्, शुभ दिन।